विशेष यहाँ धेरै कुरा सुन्यो र यो फूलपाती शोभायात्रा 1992मा जब त्यसैको खुसियालीमा हामीले सुरु गरेका हौँ र सिलगढीको विभिन्न सङ्घ संस्था, व्यक्ति, संस्कार, संस्कृति प्रेमीहरू, साहित्य प्रेमीहरू सबैले लागि अहिलेसम्म 33 वर्ष तानेका छौँ। यो तान्नुमा कुनै एकजना नायकको जरुरत पर्छ। चाहे तपाईँ जुनै काम गर्नुहोस्, रेल हेर्नुहोस्, 27-28वटा बगीहरू पनि तानेको हुन्छ, तर चलाउने एउटा ड्राइभर हुन्छ, उसले नै कन्ट्रोल गरिरहेको हुन्छ। र यहाँ कृष्ण लामा भाइले जुन प्रकारले अहिलेसम्म 33 वर्षसम्म तान्नु भएको छ, आज यहाँ जतिले पनि कृष्ण लामालाई हामी नराम्रो भन्छौँ या यो गरे त्यो गरे यहाँ गरे त्यहाँ गरे भन्छौँ र त्यो दोषी देखाउने मान्छेहरूलाई पनि तपाईँ लिड गर्नुहोस् न त भन्यो भनेदेखि नेल म उहाँको बारेमा भन्छु, धेरै नराम्रो कुराहरू गर्छु, तर भोलि मलाई तपाईँले नै लिड गर्नुहोस् न भन्यो भनेदेखि म पनि सपोर्ट गर्छु। र अहिलेसम्म उहाँले नेतृत्व दिएर जुन चाहिँ भानुभक्त समितिको ब्यानरमा भइरहेको छ, आयोजक समिति जति नै बनाए पनि त्यसको मूल टाउके चाहिँ भानुभक्त समिति हो, हामीले मान्नुपर्छ। सिलगढीमा जति नै सङ्घ संस्थाहरू छ सबैले एक एकवटा कामहरू गरिरहेका छन्। एउटै काम सबै संस्थाले गर्नुपर्छ भन्ने पनि छैन। र भानुभक्त समितिले जुन प्रकारको दायित्व लिएको छ त्यो दायित्व अहिले पुरा गर्दै आएका छन्।
र विशेष गरी तपाईँलाई जानकारी दिन्छु, मेरो एउटा रिक्वेस्ट छ तपाईँहरूको, यो भानुभक्त समितिको एउटा तपाईँलाई निमन्त्रण हो। यो आउँदो आइतबार 25 अगस्त दिन हाम्रो गोर्खाको ठुलो बलिदान दिवस हो, जसमा कि हाम्रो भारत स्वतन्त्रको लागि हाम्रो मेजर शहीद दुर्गा मल्लको त्यति उहाँलाई फाँसी दिएको हो। र हामीले 2019देखिको लगातार यो वीर जवानमा हामीले भव्य रूपले बलिदान दिवस पालन गरिरहेको छौँ। यसपालि पनि हामीले बलिदान दिवस मनाउनेछौँ र त्यो दिन हामीले बलिदान दिवसको उपलक्ष्यमा अहिले सिलगढीमा दिनदिनै गरम बढेर गइरहेको छ। सिलगढीमा मात्रै होइन, पहिला सिलगढीमा 32, 33, 34, 35 हुन्थ्यो, अहिले त 40, 45 जस्तो भइरहेको छ सिलगढी। त्यो कारणले गर्दाखेरि यो रुखपातको धेरै कम्ती छ। र त्यो दिन हामीले एउटा वृक्षरोपण कार्यक्रम गरेका छौँ। जसमा यो गुरुङ बस्तीको बाटो हेर्नु ठुल्ठुलो गाछ भएको छ, त्यो भानुभक्त समितिले गरेको धेरै वर्ष अगाडि। अहिले ठुलो ठुलो गाछ भइरहेको यो बाटोमा हेर्नुहोस्। र त्यो जग्गामा कतिवटा 12-13वटा वृक्षहरू ग्याप ग्याप रहेछ, त्यति हामीले त्यो दिन गर्नेछौँ। अनि ब्लड डोनेसन क्याम्प हाम्रो माथिल्लो तल हुन्छ, जसमा कि भानुभक्त समितिले प्रत्येक वर्ष नभनेको 50 बोतल हामीले युनिट गर्ने नै छौँ। यसपालि नि हामी आशा छौँ 50 भन्दा पनि बेसी हुन्छ। र तपाईँहरू संस्थाबाट सबैलाई अहिले हामीले यहाँ भाइहरूले हाम्रो कार्ड तपाईँलाई वितरण गरिदिन्छ र त्यो दिन तपाईँहरूले संस्थाबाट एक बोतल युनिट दियो भने नि हाम्रो भानुभक्त समितिलाई सहयोग हुन्छ। किनकि ब्लड तपाईँले जुन कार्ड दिनुहुन्छ, तपाईँले त्यो कार्ड तपाईँले भोलिपल्ट पर्सिपल्ट आएर तपाईँहरूले लानु सक्नुहुन्छ ब्लड।
प्रत्येक साल की तरह इस बार भी हमारा फूलपाती शोभा यात्रा होने जा रहा है। ये हमारा 33वां फूलपाती शोभा यात्रा होगा। तो प्रत्येक वर्ष ही हम लोग कर रहे हैं। इसमें सभी हम लोग का आसपास का जितना भी आदमी है, सिर्फ गोरखा नहीं है, संपूर्ण सिलीगुड़ी में जितना भी समुदाय है इसमें अंशग्रहण करता है। तो ये किस तरह इस बार मनाया जाएगा और कैसे कैसे करेंगे हम, कैसे आइन को ठीक रख के करेंगे, सब बातचीत करेंगे। संपूर्ण संस्था का लोग आया है, सब अपना अपना संस्था का बात कर रहे हैं। तो हम आशा करते हैं इस बार हम लोग का जो फूलपाती शोभा यात्रा प्रत्येक साल हो रहा था, इस बार और अच्छी तरह हम लोग पालन कर सकते हैं। क्योंकि संपूर्ण संस्था का जो चर्चा परिचर्चा है वो करने के बाद ही हम लोग करते हैं और आकर फिर हम लोग का यहाँ पर
सबका सहयोग भी आपको चाहिए, सबका सहयोग चाहिए आपको।
सबका सहयोग तो लगता ही है और सबका सहयोग मिल रहा है हमको अभी तक। सबका ही सहयोग के छोड़ करके बात नहीं हो सकता। फिर हम लोग वापस आकर यहाँ पर एक सांस्कृतिक अनुष्ठान भी करते हैं। सांस्कृतिक में हम लोग का जो गोरखा समुदाय में जितना भी गान बजाना खाना पीना है वो करते हैं और लोकल जितना भी फोक डांस वगैरह है वो भी करते हैं।
क्विज कम्पिटिसन पर इत्यादि इत्यादि बहुत ही होता है, स्टूडेंट के लिए, यूथ के लिए सभी होता है। और इसका हम लोग का ये है कि यहाँ पर जितना भी हम लोग शोभा यात्रा करते हैं बहुत श्रृंखलाबद्ध होकर करते हैं। हम लोग का जितना भी समुदाय का लोग है, अभी सिलगढी तो आप लोग जानते हैं एक मिनी इंडिया है, यहाँ पर संपूर्ण जात धर्म का आदमी रहता है।
तो क्या आशा करते हैं इस साल बहुत धूमधाम से होगा?
हाँ, इस बार बहुत धूमधाम से होने जा रहा है। हम लोग का 7 तारीख आप लोग का कॉपरेशन से, आप लोग के माध्यम से हम सबको अनुरोध करते हैं, हम लोग का इसमें सबको कोऑपरेट कर दीजिए।
सहयोग।
आप लोग भी आइए, हम लोग के साथ अंश ग्रहण कर कीजिए, बहुत अच्छा लगेगा। एक दिन साल में 365 दिन होता है, एक दिन आप लोग हम लोग के साथ मिलकर अच्छी तरह शोभा यात्रा मनाइए और सांस्कृतिक अनुष्ठान भी देख लीजिए।
गोपाल सर, यसपालि कतिवटा संस्थाले भागीदारी गर्नेछ, साथै जुन प्रकारले विगत कोरोनाको समय लगायत यो जुन 2023मा भएको 4 अक्टोबरको दिन भएको जुन सिक्किममा प्राकृतिक प्रकोप रहेको थियो, यसमा पनि केही असर परेको थियो फूलपाती शोभायात्रामा। यसपालि के गर्नुहुने त?
अब प्राकृतिक प्रकोप त हामीले रोक्ने कुरा होइन, यो भइरहेकै छ, यो बहुत ही दुःखद घटना हो, कतिवटा नचाहिँदा पनि भइरहेको छ हो। र हामीले अब यसलाई ध्यानमा राखेर हाम्रो दसैँ तिहार पनि एकदमै पालन गर्नु हुँदैन भन्नु पनि छैन, कारण हाम्रो विभिन्न विभिन्न संस्थाहरूकोबाट यसपालि हामीले कसरी फूलपाती शोभायात्रा मनाउँ भन्ने उद्देश्यले नै हामीले आज मिटिङ बोलाएको हो। र यस सभामा सबैको यही अनुमति विचार छ कि मनाउनु त पर्छै पर्छ, यसलाई जानु दिनु हुँदैन भन्ने छ। र उहाँहरूको संस्थागत कति कतिजना मानिसहरू आउँछ, त्यो हामीले आज लेखाजोखा गर्दैछौँ। सम्पूर्ण संस्थाहरूले कतिजनाले अब टेलिफोन मार्फत पनि हामीलाई भनेको छ, आज हामी आउनु सकिनँ, अरू जग्गा मिटिङ छ, अरू जग्गा उहाँहरूको कमिटमेन्ट छ भनेर आउँछ। हाम्रो यो प्रथम हो, आज प्रथम मिटिङमा हाम्रो यही बातचित हुन्छ कि अब कतिवटा कारणले बितेको वर्षमा कतिवटा प्राकृतिक दुर्योग हुन्छ, कतिको कतिवटा नराम्रो कुराहरू भइरहेको हुन्छ, त्यसलाई ध्यानमा राखेर कसरी गर्नुपर्ने हो, के गर्नुपर्ने हो कि हो कि होइन। अनि विभिन्न जग्गामा पनि सानसानो फुलपातीहरू निक्लिरहेको छ, सबै हेरेर नै आज सम्पूर्ण हाम्रो जति पनि सङ्घ संस्थाहरूलाई लिएर विचार विमर्श गरेको थियो। सबैले यही विचार राखे कि फूलपाती शोभायात्रा हुनुपर्छ भनेर, र हामी त्यही लिएर नै अघि बढिरहेछौँ। सायद सबैलाई हामीले अनुरोध पनि गरेका छौँ, यसपालि जब गर्नै छ भने राम्रो किसिमले गरौँ, हाम्रो सांस्कृतिक प्रोग्रामहरू पनि राम्रोसँग गरौँ भन्ने नै हामी सोचिरहेको छौँ।
अब घरमा चाहिने सबै प्रकारको घरेलु चिजहरूसँगै इलेक्ट्रोनिक सामानहरू एउटै छानोमुनि पाउन सक्नुहुनेछ। राजीव मोबाइल सेन्टरमा अब सबै कम्पनीहरूको mobile Apple, Vivo, Oppo, Samsung, Redmi, Realme, टेक्नोसँगै इलेक्ट्रोनिक्सहरूमा सबै प्रकारको branded company Samsung, Haier, LG, Whirlpool, Voltas, Prestige, कुचिनाहरूको TV, fridge, washing machine, fan, cooler, AC, mixture, chimney, oven, rice cooker, grinder पाउन सक्नुहुनेछ। साथै dining table set, shoe rack, executive chair, battery, inverter, water purifier, induction stove, कम्प्युटरहरूमा Dell, HP, Lenovo, Acer, Samsung, Asus जस्ता ब्रान्डेड कम्पनीहरूको laptop, desktop, printer, CCTV camera, deep fridge, juice maker, sandwich maker, iron, hair straightener पाउन सक्नुहुनेछ। होम अप्लायन्सेसहरूमा गडरेज, बेड, आलमारी, सोकेस, सोफा सेट कस्टमरहरूको रोजाइअनुसार अर्डर गर्न सक्नुहुनेछ। यी सबै सामानहरू सस्तो अनि सुलभ मूल्यमा पाउनका साथै Bajaj, TVS, Home Credit, Samsung अनि अन्य कम्पनीहरूबाट zero cost EMI, credit card, EMI facilities। चाहिने डकुमेन्ट्स केवल आधार कार्ड, प्यान कार्ड अनि एटिएम कार्ड। फ्री इन्स्टलेसन, केवल एक मिस कल मात्रमा 30 मिनटभित्र सबै प्रकारको मोबाइल सर्भिसिङ पाउन सक्नुहुनेछ। सँगै वारेन्टीमा फास्ट सर्भिस घरमै पाउन सक्नुहुनेछ। साथै फ्री होम डेलिभरी फेसिलिटिज पनि उपलब्ध छ। त्यसैले सधैँ 12 घन्टा सातौँ दिन बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म तपाईँहरूको सेवाको निम्ति खुल्ला रहने अपोजिट गोरुबथान इन्डियन ग्रामीण वितरक राजीव मोबाइल सेन्टरलाई सधैँ सम्झनुहोस्। WhatsApp contact number 9733330141, 9932412513 अनि 9733330143।